समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust।
नमस्कार, तपाईहरू हेरिरहनु भएको छ केटिभी समाचार। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong। Balaji Electricals, Rishi Road, Kalimpong। सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong। Caliber Opticals, computerized digital eye testing center, Kalimpong। Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong। Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong। My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि Delhi Store, RC Mintri Road, Kalimpong।
Doctor Chang nursing होमको आइसोलेसन वार्डमा भर्ना भएका कालेबुङ सिंह परिवारका थप 4 जना सदस्यहरूलाई आज दियो छुट्टी। कालेबुङबाट कोरोना पोजिटिभ हुनेहरू नेगेटिभ आएपछि अस्पतालबाट छुट्टी दिएको कुरा खुसीको कुरा रहेको बताउँदै जीटीए अध्यक्ष अनित थापाले हामीले यो खबरले खुसी हुनुपर्छ, तर अझै सतर्क रहनुपर्ने अनि लकडाउनलाई पालन गर्नुपर्ने उनको मन्तव्य। पश्चिम बङ्गालको माध्यमिक बोर्डको क्लास 10 को विद्यार्थीको निम्ति माध्यमिक शिक्षक सङ्गठन हेडमास्टर एसोसिएसन, केटिभी अनि मनी ट्रस्टद्वारा भोलिदेखि अनलाइन क्लास 11 बजेदेखि सुरु। सामाजिक दूरत्व कायम राख्न दुधेबासीद्वारा आज लगाइने साप्ताहिक हाटलाई लगाइयो प्रतिबन्ध। कालेबुङ अनि खरसाङपछि आजदेखि दार्जिलिङमा पनि कम्युनिटी किचन सुरु। जीटीए अध्यक्ष अनित थापाले खरसाङ स्थित तीनधारेमा रहेको मिसनरिज अफ च्यारिटीका सिस्टरहरूलाई गरे सहयोग। कालीझोडाका समाजसेवी श्याम बस्नेतको पहलमा गाउँलेवासीको सुरक्षाको निम्ति कीटनाशक स्प्रे छिर्कने काम। धुपगढी इच्छादाना वेलफेयर फाउन्डेसनद्वारा देउपाडा चिया कमानमा 700 परिवारलाई सब्जी वितरण। अनि कोरोना प्रकोप अनि हाल चलिरहेको लकडाउन सम्बन्धी कालेबुङका पूर्व विधायिका रेलेना सुब्बाको आफ्नो मन्तव्य।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कोरोना पोजिटिभ भएर डाक्टर च्याङ्स नर्सिङ होमको आइसोलेसनमा भर्ना भएका कालेबुङका सिंह परिवारका थप 4 जना सदस्यहरू आज निको भएपछि अस्पतालबाट छुट्टी दिएको छ।
कोरोना पोजिटिभ भएर डाक्टर च्याङ नर्सिङ होममा आइसोलेसन वार्डमा भर्ना भएका कालेबुङ सिंह परिवारका थप 4 जना सदस्यहरू आज निको भएपछि अस्पतालबाट छुट्टी दिएको छ। हिजो 2 जना धरमनाथ सिंह अनि काव्य सिंहलाई छुट्टी दिएको थियो भने आज छुट्टी हुनेहरू क्रमले अर्जुन कुमार सिंह, विजय सिंह, मन्जु देवी सिंह अनि सिफाली रोय रहेको छ। लगभग विगत 20-22 दिनदेखि यस कोरोनासँग लडेर आज अस्पतालबाट घर आउने क्रममा विजय सिंहले आफ्नो आपबीती कसरी भने, के भने अनि हामी सबैलाई के सन्देश दिए, सुन्नुहोस् यो उनीसँग गरिएको टेलिफोनिक वार्ता।
आज अब धेरै दिनपछि होइन, एउटा मतलब यो कोरोनाबाट लडेर तपाईँहरू छुट्टी पाउनुभयो। अब तपाईँ त एकदम भित्र हुनुहुन्थ्यो सुरुदेखि है, आज फर्स्ट आज यसरी अब छुट्टी भएर घर आउँदै पाउँदाखेरि चाहिँ कस्तो फिल भइरहेको छ सबभन्दा पहिला?
तपाईँलाई यसो भन्दा त अब यहाँ हेर्नुहोस्, एकपल्ट मान्छेले जन्मियो भने चाहिँ सुख दुःख दुइटै हुन्छ हो।
हजुर।
अब हाम्रो फ्यामिलीको लागि this was bad phase भनौँ हो, we were the unlucky lot होइन। घरमा अब जुन चाहिँ लस भयो होइन, काकी बित्नु भयो। अब त्यो ल अफ नेचर त हामीले पनि मेन्ट गरेर सकेन, किनकि तपाईँको उसको साथ नै हाम्रो त्यति दिनको थियो होइन। त्यो ल अफ नेचर त हामीले गर्नु सकेन। तर after what followed after that, जुन प्रकारको परिस्थितिहरू आयो, जुन प्रकारको हामीले आफैलाई मोटिभेट गर्यो, एउटा यत्रो ठुलो जोइन्ट फ्यामिलीलाई कम्बाइन गरेर, म त डे वानदेखि ground zero I was the one होइन, आन्टीलाई एडमिट गर्नु लानु, उहाँलाई आइसियुमा पुऱ्याउनुहरू सबै गरेको हो होइन, कन्ट्याक्टमा थिएँ तपाईँको हो। त्यो पछि पनि अब घरमा यहाँ क्वारेन्टिनहरू हुँदा सबै एज ग्रुपको मान्छेहरू थियो यहाँ मेरोमा, नानीदेखि लिएर बाबादेखि लिएर सबैजना हो। सो मोटिभेसन चाहिँ यो मात्रै हो तपाईँको, यो चिज जुन चाहिँ छ तपाईँको कोरोना भन्ने, मान्छेले कोरोना भन्दा चाहिँ ला अब चाहिँ म बाँच्दिनँ भन्ने त्यो सोच राख्नु चाहिँ सबभन्दा डरलाग्दो प्यानिक क्रिएट गर्ने सिचुएसन चाहिँ त्यो मात्रै हो दाजु।
हजुर हजुर।
यो कुरा चाहिँ के हो भने अब हिजो तपाईँले सिधा उदाहरण पाउनुभयो, म त एउटा 32-33 वर्षको केटा हो, हाम्रो त इम्युन सिस्टम राम्रै हुन्छ हो। मेरो बाबा जुन चाहिँ निस्किनु भयो होइन, उहाँ अलरेडी इम्युनोसप्रेसिभ दबाई खानुहुन्छ because of his renal transplant. उहाँले जब ब्याटल गर्यो भन्दा त anybody can do it, anybody can do it भनौँ न हो। अन्त तपाईँको अब मलाई सोध्नु भयो भने चाहिँ it is तपाईँलाई जे ठिक लाग्छ, लाइक तपाईँलाई कसैले भने you are infected with corona, you are positive, थुप्रो मेसेजहरू मान्छेले भन्छ, कसैले भन्छ स्टिम लिनु, कसैले भन्छ हट वाटर लिनु होइन। What you think best for you, तपाईँलाई कुन के चिजले सेटिस्फाई, तपाईँलाई फिल बेटर गराउँदैछ, योगा गरेर फिल बेटर हुनुहुँदैछ कि स्टिम लिएर फिल बेटर गर्नुहुँदैछ, you do it, you do it. त्यो साइन्टिस्टहरूले पनि भन्छ, कसैले भन्छ यसको केही आधार छैन, यसको आधार छैन, तर it is your mental state that needs to be working fine. अन्त
भनेपछि बिमारसँग लड्नु चाहिँ फिजिकल्ली त छँदैछ, तर त्योभन्दा बेसी चाहिँ मेन्टल्ली
यो मेन्टली। अब तपाईँ बुझ्नुहोस्, the mental trauma that we had lost a family member होइन, त्यो पछि पनि तपाईँको हामीले करेज गरेर मनमा गाँठ बाँध्यो कि यो कोरोनालाई चाहिँ हामीले हराउनु पर्छ, हामीलाई केही भएकै छैन। त्यो जुन चाहिँ फिलिङ आयो नि तपाईँको, डेली डेली आफैलाई इम्प्रुभ गर्दै बस्यो होइन, ए 5 दिन बितिसक्यो केही भएको छैन, 6 दिन केही हुने होइन, हामीलाई भएकै छैन, त्यो खालको फिलिङ ल्यायो भने चाहिँ तपाईँको अन्त त्यहाँदेखि what ever feels better क्या, कसैले स्टिम लिनु भन्छ, हट वाटर खानु भन्छ, गागल गर्नु भन्छ होइन, हाई प्रोटिन डायट खानु भन्छ, तपाईँलाई जे सुट गर्दैछ, the thing that is pleasing you होइन। अब जस्तो म थिएँ स्टिम लिँदा I used to feel very relax, बिहान योगाहरू अलिअलि गर्थेँ होइन, त्यो सब गर्दा I used to feel relax. So त्यो मेन चाहिँ तपाईँको फिजिकल त हेर्नुहोस्, यो कोरोना जस्तो त थुप्रै अरू पनि बिमारी हुन्छ, वर्ल्ड स्ट्याटिस्टिक्सले भन्छ अरू अरू बिमारीले पनि डेथ त्यस्तै हुन्छ तपाईँको होइन। अब प्रिकसन्स त तपाईँले लिनु पर्यो। सबभन्दा ठुलो मेसेज चाहिँ एउटा छोटोमा I would like to tell, दुनियाँभरिमा अहिले लकडाउन चल्दैछ हो, दुनियाँभरिमा लकडाउन चल्दैछ।
हजुर हजुर।
The world, the entire वर्ल्डको जति बुद्धिजीवी, मेडिकल साइन्स, साइन्टिस्टहरूले जब भन्दैछ हात धुव होइन, डिस्टेन्स राख, बजार ननिस्क, घरभित्र बस, प्लिज त्यो चाहिँ म पब्लिकलाई भन्छु सबैले मानिदियोस्, किनकि त्यसै भन्दैन नि तपाईँको, there is a scientific reason.
घरमै बस्छ।
अब जस्तो मेरो घरको केस छ, there are so many people who are tested positive who did not have direct contact to my aunty, right?
हजुर हजुर।
तर अहिले because this disease, this virus is new, nobody knows how it is travelling. So जब यत्रो दुनियाँको बुद्धिजीवीले भन्दैछ, सबैले हात जोडेर, प्रधानमन्त्रीदेखि लिएर चिफ मिनिस्टर सबैले हात जोडेर भन्दैछ घरभित्र बस, आफ्नो घरभित्र नै सुरक्षा छ, मानिदिनुहोस्, यो कुरामा अटेरी नगरिदिनुहोस्, किनकि जुन फेज बित्छ नि तपाईँको, मैले भन्नु त भने स्ट्रेन्थ हुन्छ, आफ्नो मनमा गाँठ बाँध्यो, यो गर्यो त्यो गर्यो, but somewhere down the line I would never want कसैलाई पनि यो रोग चाहिँ भेटोस्, because यो लट अफ मेन्टल स्ट्रेस हो होइन।
हजुर हजुर हजुर।
It depends from individual how they handle the situation होइन। सो प्लिज, अब दुनियाँको सबै बुद्धिजीवीहरूले भन्दैछ, मेडिकली साइन्टिफिकली प्रुभन छ, हात धुनु, घरभित्र बस्नु, सोसल डिस्टेन्सिङ राख्नु, प्लिज योसँग चाहिँ खेलाखेल नगरिदिनुहोस्, यो चाहिँ एकदम मान्नु।
यो चाहिँ मान्नु पर्यो है, यो चाहिँ मान्नु पर्यो। सुन्नुहोस् न, यो चाहिँ तपाईँहरूले त धेरै दुःख पनि सायदै भोग्नु पर्यो, किनभने मेडिकल कलेजदेखि तपाईँहरू जलपाइगुडी पनि लग्यो है, त्यसपछि फेरि ब्याक मेडिकल कलेज, फेरि च्याङ नर्सिङ होम।
हजुर हजुर,
ओभरअल कस्तो रह्यो त्यहाँको व्यवस्थाहरू, कस्तो थियो, डक्टरहरूले कस्तो ट्रिट गर्यो, नर्सहरूले है?
यहाँ हेर्नुहोस्, अब यसो भन्छु, सबै चिज त it is not bed of roses होइन हो।
हजुर हजुर
लाइफ मैले तपाईँलाई पहिला पनि भने हो, life is not so easy।
हजुर हजुर
कसको कसलाई के पल्ट के हुन्छ, हार्डसिप्स हुन्छ हो। अब there are phases where it was what जुन चाहिँ एडमिनिस्ट्रेसनले यसो थियो नि तपाईँको, I would not से कि यहाँ चाहिँ administration is at fault or जहाँ पनि मिस्टेक्स भएको थियो होइन, as per us it is somebody's event individuality भनौँ न।
हजुर हजुर हजुर
अन्त अर्को कुरा, अब जो मान्छेले हामीसँग त्यति बेला जे गर्यो होइन, पछि पछि एउटा सेल्फ बिलिभ हुँदा म पनि कतै उसको ठाउँमा भए त्यस्तै गर्थेँ होला, एउटा कोरोना पोजिटिभ मान्छेसँग डिलिङ गर्दा होइन।
हजुर
त्यो जब म आफ्नो आफैलाई उसको खुट्टामा राखेर हेर्छु, मलाई कहीँ लाग्छ ऊ पनि ठिकै हो हो, किनकि अहिले त I hope you understanding what I'm trying to mean।
हजुर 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 हजुर
त्यति बेला एउटा हाम्रो we had lost a family member, mental trauma थियो, त्यो माथि यो सब इभेन्ट्सहरू हुँदै थियो होइन। It was phase of life, it was phase of life, we were battling it out हो।
हजुर
तर अनि दाजुहरूले कोअर्डिनेट, अब अनि दाजुले त बिहान जुन मोटिभेसन मेसेज दिन्छ त्यही नै बुस्टअप नै थियो भन्नुहोस् हामीलाई हो।
हजुर हजुर हजुर
त्यो प्रकार उसलाई दिन रात जहिले पनि जे दुःख भन्दा पनि भन्दा हो या जो पनि हो, सबैजनाले आजको दिनमा कहीँ न कहीँ भगवान्को आस्था, सबै धर्मको पूजा पाठ सबैले आज वर्कआउट गरेर घरको सबैजनालाई सुरक्षित गर्दैछ। अब अझै अझै प्रार्थनाको नै हामीले पुकार गुहार गर्दैछ। अझै चारजना भित्रै छ हो, चारजना उनीहरूको रिपोर्ट चाहिँ अहिले आएको छैन हो।
हजुर हजुर
अहिले डक्टरसँग कुरा गर्दा चाहिँ आज राति नभए भोलि बिहानसम्म आउँछ, जुन चाहिँमा मेरो मिसेस, मेरो 3 वर्षको छोरी, अन्त मेरो काकाको छोराछोरी दुईजना हुनुहुन्छ हो।
ओके ओके
उहाँहरू पनि अब हजुर, उहाँहरूको पनि अब त्यही हो कि भोलि पर्सिसम्म।
जम्मा चारजना। उहाँहरूको उहाँहरूको नि हेल्थ चाहिँ ठिकै छ उहाँहरूको, मेन्टल्ली फिजिकली उहाँहरूको के?
हाम्रो दाजु entire family we were asymptomatic all throughout।
Okay.
The best part is the entire family was asymptomatic, कसैलाई खोकी पनि भएन, केही पनि भएन हो।
हजुर हजुर हजुर
This was a big moral boost। सबभन्दा ठुलो त हिजो नै तपाईँको छेउमा एक्जाम्पल मेरो बाबा निस्किनु भयो होइन।
हजुर
तर तपाईँको आजको दिनमा जुन प्रकारले एडमिनिस्ट्रेसन, अहिले जस्तो हामी च्याङमा थियो, त्यस्तो राम्रो व्यवस्था थियो, सबै राम्रो थियो।
हजुर
यसो छ नि, things take time to develop होइन।
हजुर हजुर
अब यो चिज पनि त नयाँ हो, नो the त्यत्रो ठुलो युएसहरू जस्तो देशहरू त प्रिपेयर छैन हो। हामी त we Indians we are doing far better than the what the other world is doing भनौँ न हो।
हजुर हजुर हजुर
अनि स्पेसली the way यहाँ हिल्सबाट होइन, अब म त यहीँ थिएँ तपाईँको हो, जुन प्रकारले पहाडको जनताले तपाईँको त्यहाँदेखि हाम्रो सबै दाजु बहिनीहरूले जुन प्रकारले प्रेयरहरू गरिदिनु भयो होइन, अन्त जुन प्रकारको सपोर्ट, एडमिनिस्ट्रेटिभ सपोर्ट हामीले पायो, I think we will never be able to, the thank you is a smaller word in the English dictionary for this भनौँ न।
हजुर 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 हजुर
त हाम्रो फ्यामिलीको लागि एउटा पूर्ण जन्म हो यो हो।
हजुर हजुर
Although there is one family member missing in it, but अब what God has kept for us, it is there होइन।
हजुर
सो तर पनि तपाईँको we have to move ahead, life is long होइन, life is long, we have to move ahead with what is destined with us in our life हो।
हजुर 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 हजुर
अन्त त्यति चाहिँ हो। म अहिले पनि हात जोडेर भन्छु, nobody knows how this virus travels, please घरभित्र बसिदिनुहोस्। तपाईँहरूले सरकारले भनेको, एडमिनिस्ट्रेसनले, डक्टरहरूले भनेको कुरा चाहिँ मानिदिनुहोस् होइन, अन्टेरी नगरिदिनुहोस्।
हजुर
त्यो मिठो मिठो पछि खाउँला होइन, मिठो मिठो पछि खाँदा पनि हुन्छ।
हजुर हो
अहिले त भगवान्ले यस्तो राम्रो सबैलाई फ्यामिलीसँग बस्ने मौका दिँदैछ, काम धन्दा सबै उयो गरेर फ्यामिलीसँग बस्नु, यो त यस्तो त लाइफ लङ अपर्च्युनिटी पाउँदैन। एउटा बिमारीको रूपमा it is a blessing in disguise।
हजुर हजुर
सबैलाई घरमा आफ्नो परिवार नानीसँग टाइम स्पेन्ड गर्नु पाउँदैछ। जुन प्रकारले हामीले लाइफभरि कम्प्लेन गर्दै बस्यो कि हामीले परिवारलाई समय दिन सकेन, दुनियाँको भागदौडमा नै आफ्नो लाइफ।
हजुर बिताएँ हो
अब म 15-16 वर्ष दुनियाँभरि एट सी बिताएँ, म एउटा मर्चेन्ट नेभी अफिसर होइन, म 15 वर्ष म 6-6 महिना 8-8 महिना आफ्नो परिवारसँग टाढो बसेर बसेको मान्छे हो।
हजुर
यो सब मौकाहरू आउँदैछ, please, there is a scientific reason behind it, मानिदिनुहोस् तपाईँहरू, अन्टेरी नगरिदिनुहोस्, घरभित्र नै बस्नुहोस् होइन, टिल एभ्रिथिङ बिकम्स फाइन।
हजुर
सबै दुनियाँले नै यो महामारी झेलिरहेको छ, यसमा सपोर्ट गर्नुपर्छ। यो बाहिर निस्केर यो मलाई हुँदैन भन्ने एटिट्युड चाहिँ राख्नु हुँदैन, यो चाहिँ गलत भावना हो तपाईँको।
हजुर हजुर, हजुर, हुन्छ हुन्छ विजयजी, thank you धेरै much.
हुन्छ, thank you, thank you to the entire media, to the entire administration होइन।
हजुर।
अनित दाजुलाई त एकदमै, अनित दाजु भयो, बिनी दाजु भयो, यहाँ बिनी दाजुले पनि डे वानदेखि कोअर्डिनेट गर्नुहुँदैछ हो।
हजुर, हजुर।
मसँग यहाँ सिलगढीमा।
हजुर।
अरू the entire administration that has worked towards it होइन।
हजुर, हजुर।
From all walks of life, I will not say उसले गर्यो, उसले गरेन, everybody has stood as a pillar for us. That's more than anything that I would say. Thank you.
कालेबुङका corona पोजिटिभहरू दोस्रो चोटिको टेस्टमा नेगेटिभ आएपछि निको भएर अस्पतालले छुट्टी दिएको कुरा खुसीको कुरा रहेको बताउँदै जीटीए अध्यक्ष अनित थापाले हामी यो खबरले खुसी हुनुपर्छ, तर अझै पनि हामी सतर्क रहनुपर्ने अनि लकडाउनलाई पूर्ण रूपमा पालन गर्न पर्ने कुरामा जोड दिएका छन्। उनले अहिलेको समयमा सबैले जात, धर्म र पार्टीलाई पर सारेर काम गर्न पर्ने अनि गरिरहेकोमा सबैलाई धन्यवाद दिएका छन्।
जुन कोरोना भाइरसले अब तपाईँहरूलाई याद छ, संसारलाई नै यसले फियर डेभलप गरिसकेको छ। अनि जुन यो कालिम्पोङमा सिंह परिवारबाट यो भाइरस उहाँहरूले बिचराले यो परिवारको एकजना चेन्नाईमा ट्रिटमेन्ट गर्नु जाँदाखेरि हुनसक्छ त्यहाँबाट त्यो सङ्क्रमित भएर उहाँ आउनु भएको हुन्थ्यो र उहाँ बिचरा त्यो परिवारको एकजना देहान्त पनि हुनुभयो। त्यहाँबाट त्यसको पछि कालिम्पोङमा एक प्रकारको धेरै डरको माहौल छाइएको थियो। दार्जिलिङ, खरसाङ, मिरिक अहिलेसम्म यो भाइरसले कुनै त्यस्तो लक्षण नदेखे पनि तर कालिम्पोङमा चाहिँ सुरुमै अब जब यो भाइरसको चारैतिर हो हल्ला हुँदा कालिम्पोङमा सुरुमै डिटेक्ट भयो। अनि कालिम्पोङले गर्दा पहाडवासी नै एक प्रकारको एउटा मतलब यो चिजले अब डर त सबैलाई लागिहाल्छ। हेर्नुहोस्, त्यति बेला त अब कालिम्पोङ त्यो स्थिति अर्कै थियो। हेर्नुहोस्, आजको धेरै पोजिटिभ भइसकेको छ, मान्छेहरूको माइन्डहरू, मान्छेहरूको सोचहरू धेरै पोजिटिभ। म पस्दै कालिम्पोङ पस्दै अब कतिजनाले किन कालिम्पोङ आएको भन्ने पनि थियो, किन कालिम्पोङ अनित गएको भन्ने पनि थियो, सबैको त्यो थियो। तर मेरो एउटा जिम्मेवारी थियो, म आउनै पर्ने थियो। एउटा कुर्सीमा बसेपछि मैले मेरो आफ्नो जिम्मेवारी निभाउनै पर्छ, मान्छे अगाडि बसेर काम गर्नैपर्छ। तर जुन अहिलेको स्थिति धेरै पोजिटिभ हुँदै आउँदै त मान्छेहरूको माइन्ड सेटअप एकदमै राम्रो भएर गइरहेको थियो। त्यसमा पनि हेर्नुहोस्, यो हिजो तिनजना डिस्चार्ज भयो। हेर्नुहोस्, तिनजना डिस्चार्ज हुँदा दुईजना चाहिँ हेर्नुहोस् पोजिटिभ थियो र हाम्रो अजय भाइको बुहारी चाहिँ नेगेटिभ थियो। उहाँको नानी चाहिँ पोजिटिभ हुनु कारणले गर्दा, नानी एकदमै 3 वर्षको हुनुले गर्दा उहाँलाई नानीसँग लगेको थियो। र एउटा कुरो हेर्नु, सबैलाई एउटा यो भाइरसले चाहिँ नानी र ओल्ड एजलाई चाहिँ धेरै गाह्रो पर्छ भन्ने सबैकोमा एउटा त्यो मतलब त्यो एउटा मेसेज थियो। तर अब अहिलेसम्म मेडिकल साइन्सै फेल भइरहेछ। हेर्नुहोस्, एभ्री डे यसको चिजको डेभलप भइरहेछ। किन मैले हेर्दा अजयको बाबा सायद सुन्दाखेरि मलाई त हेर्नुहोस् अथेन्टिक कुरा थाहा छैन, तर जहाँसम्म मैले अहिलेसम्म खबर उहाँको एउटा किडनी पेसेन्ट पनि अरे उहाँ, र किडनी पेसेन्ट पनि उहाँ, जहाँसम्म मैले सुन्नुमा आएको छ। र नानी हेर्नुहोस् पोजिटिभबाट नेगेटिभ आयो, डिस्चार्ज भयो। अनि जो अजयको बाबा थियो, ऊ एउटा किडनी पेसेन्ट, उहाँ नेगेटिभ थियो, पोजिटिभ हुनुहुन्थ्यो, नेगेटिभ भएर हिजो डिस्चार्ज भयो। र यो बिमारी मैले हेर्दाखेरि चाहिँ मेडिकल साइन्स पनि दिन प्रतिदिन फेल भएको जस्तो लाग्छ। हेर्नुहोस्, कसैले कहाँबाट सर्छ र कसरी जाति हुन्छ त्यो अब साँच्चै नै हामीले यस्तो मलाई त हेर्नु, म त मेडिकल साइन्सको मान्छे भने, तर मैले यो फिल्डमा आएर काम गर्दा चाहिँ म आफूलाई नै म यो चिजमा अन्यलतामा छु। अरू केही नभए पनि हेर्नुहोस्, हामी नर्थ बेङ्गालमा चाहिँ यत्रो बिमारी थियो, तर म्याक्सिममै जाति भएर फर्किँदैछ। हेर्नुहोस्, अनि पहाडवासीको त मलाई लाग्छ हाम्रो इम्युनिटी धेरै स्ट्रङ छ। हेर्नुहोस्, सधैँभरि हामीले पानीलाई दोष दिन्थ्यौँ, यो पानीले नै हामीलाई बचाउँछ जस्तो लाग्छ। हेर्नुहोस्, यो पानीले नै हाम्रो इम्युनिटी स्ट्रङ गर्छ। र जे होस्, अब कालिम्पोङवासीको लागि, पहाडवासीको लागि जो हिजो एउटा नानी र बाबा अब जाति भएर फर्किनु भनेको चाहिँ एउटा ठुलो मेसेज हो। हेर्नुहोस्, तर फेरि यो कुरा पनि नजाओस् कि यो बिमारी जाति भइहाल्दो रहेछ, नानी र यत्रो ओल्ड एज भएको, यत्रो पेसेन्ट बिमारी भएको त जाति भएर आयो भनेर धेरै एक्साइटेड चाहिँ नहुनुहोस्। हेर्नुहोस्, हाम्रोमा बेसी एक्साइटमेन्ट नआओस्, तर एकदमै राम्रो कुरो हाम्रो एउटा यो चिज जुन हिजो भयो, डिस्चार्ज भयो, सबैलाई हामी पहाडवासीलाई नै म बधाई दिन चाहन्छु। यो हाम्रो एउटा ठुलो जित हो। नर्थ बेङ्गलमा जुन प्रकारको ट्रिटमेन्ट भइरहेछ पहाडवासीहरूको लागि, हामीले जतिसुकै भन्नुहोस् सिएम म्याडमलाई धन्यवादै दिनुपर्छ। हो, अब सुरुमा कति कति हचपच भयो सुरुमा, तर छिट्टो त्यसलाई चेन्जेस भयो क्या मेडिकल सिस्टम। र दिन प्रतिदिन अझै चेन्ज भइरहेछ हाम्रो नर्थ बेङ्गलमा मेडिकल सिस्टम। र यसको सायद यसको उपभोग नै हामीले हाम्रो डेथ रेसियो एकदमै कम्ती छ र जाति भएर फर्केर आउँदैछ सबै म्याक्सिमम्। अब यो जुन कालिम्पोङमा क्वारेन्टाइनमा बसेको छ उहाँहरूको टेस्ट रिपोर्ट पनि छिटै आउँछ। जति सक्दो मलाई हामी कालिम्पोङवासी छिटै भाइरस फ्री हुन्छौँ जस्तो लागेको छ मलाई। र सबैको हाम्रोमा साथ छ, सबैले लागिरहेको छ, सबै टिम परिवार भएर हामी यसमा लागिरहेका छौँ। सबै देख्छु म, यसमा कसैले राजनीतिकरण गरेको छ, एउटा मानवताको भावले काम गरिरहेको देखिरहेको छौँ। सबैले हात एक युनिटी भयो भने यस्तो ठुलो लडाइँ पनि हामी जित्न सक्छौँ भन्ने एउटा इक्जाम्पल भएको छ। र म रिक्वेस्ट गर्छु, अझै पनि हामी एक्साइटेड चाहिँ हुनु हुँदैन। यसको रूप कस्तो हुन्छ, राम्रो रूप देखेको छैन। हेर्नुहोस्, हामीले यो भाइरसको भनौँ भने यसको यो भाइरसको रूप अब देख, त्यो डिजाइन त के के बनाउँछ बनाउँछ भाइ, घरि काँडा भएको देखाउँछ, घरि के भएको देखाउँछ, बुझ्नु
धतुरा जस्तो देखाउँछ।
तर अब यसको खास चिज हेर्नुहोस्, अब घरि मान्छे जाति भएर फर्किँदैछ, घरि एकैछिनमा डेथ हुँदैछ, त यसलाई खेलाइची चाहिँ नगरौँ। अझै हेर्नुहोस्, अझै गभर्मेन्टले प्रधानमन्त्रीले जुन लकडाउनको घोषणा गर्नुभएको छ, त्यसमा सिएम म्याडमले जुन लकडाउनको घोषणा गर्नुभएको छ, त्यसमा चाहिँ हामीले एकदमै डिसिप्लिनसँगले पालन गरौँ। जुन हिजो कालिम्पोङको एउटा हाम्रो एउटा शुभको खबर छ, सबैको लागि राम्रो हो, पहाडको लागि। तर अझै पनि हेर्नु, सरकारले त्यसै लकडाउन बढाएको होइन। यो अब हाम्रो दिमागले भन्दा पनि हामीभन्दा धेरै ठुल्ठुलो दिमागले काम गर्दछ। कुन चाहिँ लकडाउन खोल्नुपर्छ, कुन चाहिँ बन्द गर्नुपर्छ हेर्नुहोस्। र सरकारले प्रधानमन्त्रीले भनिसकेपछि त्यो स्टेटले मान्ने एउटा प्रावधान छ। यो अहिले भिन्दै चिज हो, हेर्नुहोस्, यसमा कहीँ पोलिटिक्स छैन। पहिला प्रधानमन्त्रीले नोटिफिकेसन निकाल्छ, त्यहाँबाट त्यो नोटिफिकेसनलाई अनर गरेर बङ्गालको मुख्यमन्त्रीले निकाल्नुपर्छ। र यसमा हामीले विवादमा नजाउँ, यो किन निकाली, यो किन निकालेन। हेर्नुहोस्, उहाँहरूको सोचले काम गर्दैछ भने चाहिँ उहाँहरूको सोचमा हामी काम गर्नुपर्छ। र यो भएन, यो भएन भन्नेपट्टि नलागेर त्यो उहाँहरूको सोचमाथि हामी काम गरौँ। हेर्नुहोस्, र हामीलाई उहाँहरूले एउटा पनि फ्रिडम दिइरहेको छ, ग्रोसरी दोकान खोलिदिइरहेको छ, एसेन्सियल कमोडिटी खोलिदिइरहेको छ। र सानसानो कुरामा हामी कम्प्रोमाइज गरेर चल्नु सिकौँ। हेर्नुहोस्, यो सबैभन्दा ठुलो कुरो लाइफ एकपल्ट चाहिँ यहाँनिर साँच्ची नै हैजा फैल्यो भने यसलाई कसले पनि रोक्नु सक्दैन रहेछ। किनभने हामीले कालिम्पोङमा एउटा पोजिटिभ डिटेक्ट हुँदाखेरि हामी कति सफर भयौँ कालिम्पोङवासी, त्यो त हामीलाई याद छ जसले फिल्डमा काम गरिरहेको छ। हेर्नुहोस्, त्यहाँ म भगवान्लाई प्रार्थना गर्छु, अब हाम्रो यो एउटा एउटामै रोकेर जाओस्। हामी यसको लागि सबै एकता भएर, युनाइटेड भएर कुनै पनि कन्ट्रोभर्सी नगरिकन यो चिजमा राजनीतिकरण नगरिकन, हुन त अहिलेसम्म भएको पनि छैन। हेर्नुहोस्, म सबै पोलिटिकल पार्टीलाई धन्यवाद दिन चाहन्छु। हामी पर्दाखेरि एकता हुन्छ भनेर हामीले योपालि देखाएको छौँ। हेर्नुहोस्, हामी पर्दाखेरि पहाडको पर्दा चाहिँ हामी पोलिटिकल लिडरहरू चाहिँ हामी युनिटीमा आउँछौँ भनेर योपालि हामीले पक्का देखाएको छौँ। पोलिटिकल लिडरहरू, सबै पोलिटिकल लिडरलाई हामी very much thankful to them। यसरी नै हेर्नुहोस्, भविष्यमा हामी मिलेर काम गऱ्यौँ भने हामीलाई हाम्रो पहाडलाई हामीले राम्रो बनाउन सक्छौँ।
आजदेखि दार्जिलिङमा पनि कम्युनिटी किचन सुरु भएको छ। जीटीएद्वारा कालेबुङ खरसाङ पश्चात आज दार्जिलिङ कागझोडामा पनि दैनिक रूप कोभिड-19 को निम्ति खटिरहेका फ्रन्टलाइनर वर्कर्सहरूको कम्युनिटी किचन सुरु गरिएको जानकारी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले दिएका छन्।
कालिम्पोङमा सर्वप्रथम अनित थापाज्यूले सुरु गर्नुभएको थियो, किनभने कालिम्पोङ एउटा हटस्पट भएको थियो यो कोभिड-19ले गर्दाखेरि। यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि कम्युनिटी किचनले चाहिँ जो जति पनि यो कोभिड-19 या कोरोना भाइरसको निम्ति ड्युटीमा छन्, हेल्थ स्टाफ होस्, पुलिस स्टाफ होस्, म्युनिसिपालिटीकाहरू हुन् र अन्य विभागका कर्मीहरू छन्, कर्मचारी छन्, उनीहरूलाई उनीहरू बसेकै जग्गामा जहाँनिर ड्युटी छन् उनीहरू बसेकै जग्गामा चाहिँ एउटा हाइजेनिक तरिकाले खाना बनाएर उनीहरूलाई ब्रेकफास्ट, लन्च र डिनर दिने।
यो थियो र कालिम्पोङमा अहिले 12 दिन जस्तो भयो चलेको। खरसाङमा हिजोदेखि सुरु भयो र दार्जिलिङमा आजदेखि हामी सुरु गर्दैछौँ र मिरिकमा हामी केही दिन पछाडि गर्दैछौँ। यो कम्युनिटी किचन चाहिँ केवल कोभिड-19 कोरोना भाइरसमा को निम्ति जुन खटिएका कर्मचारीहरू हुनुहुन्छ, जस्तो डाक्टर, नर्स, पुलिस आदि, फेरि म बताउन चाहन्छु, डाक्टर, नर्स, पुलिस आदि अनि म्युनिसिपालिटीका अनि अन्य कर्मचारी, उहाँहरूको निम्ति हो। र उहाँहरू 24 घन्टा फिल्डमा हुन्छन् र उहाँहरूलाई हाइजेनिक तरिकामा बनाइएको खाना बिहान ब्रेकफास्टदेखि लिएर डिनरसम्म हामी दिने प्रावधान छ। र अहिले दार्जिलिङमा हाल क्वारेन्टाइन सेन्टर बनिँदै गएकोले गर्दाखेरि सायद यो आउँदो मङ्गलबारदेखि कतिवटा क्वारेन्टाइन सेन्टर चालु हुन्छ होला। तर आज यो जुन कम्युनिटी किचनबाट चाहिँ हामीलाई एसपी दार्जिलिङबाट दार्जिलिङको निम्ति जुन दिएको छ पुलिसकर्मीहरू, त्यसमा 45 जना ट्राफिक र 70 जना चाहिँ कोभिड-19को निम्ति खटाएका छन्। भन्नुको मतलब 115 जना चाहिँ पुलिसकर्मीहरू छ। त्यो बाहेक बिहान म्युनिसिपालिटीका कन्जर्भेन्सी डिपार्टमेन्टका हाम्रो कर्मचारीहरू 30 जना छन्, उहाँहरूको लागि पनि हामीले यहाँ खाना बन्दोबस्त गरेका छौँ। साथसाथै अब हेल्थबाट कतिजना स्टाफ क्वारेन्टाइन सेन्टरमा जान्छ, कतिजना फिल्डमा बस्छ, यो हामीलाई मङ्गलबारको दिन Superintendent of Hospital, Darjeeling District हस्पिटलले दिने भएको छ अनि सिएमओएसले दिने भएको छ। त्यो पछाडि हामी यो गर्छौँ र मोटामोटी एउटा क्वारेन्टाइन, एउटा कम्युनिटी किचनबाट हामीले 150देखि 175सम्मको स्टाफलाई डेली हामी खाना दिने व्यवस्था गरेका छौँ।
कति किलोमिटरसम्म कभर हुन्छ होला यो कम्युनिटी किचनबाट?
हामीले अब जस्तो दार्जिलिङ अधीनस्थ जति पनि छ यहाँनिर, अब तपाईँको घुम जोरबङ्गलादेखि लिएर सिंहमारीदेखि लिएर तल अब एउटा जामनिङमा पनि क्वारेन्टाइन सेन्टर बनिरहेको छ र त्यहाँसम्म अनि लेबोङहरू चाहिँ आदि क्षेत्रमा दिन्छ होला। किचनलाई चलाउनको निम्ति हामीलाई एउटा जग्गाको आवश्यकता पर्छ। म यहाँनिर काकजोडामा हाम्रो होटल सान्देन छ, यहाँनिर नै गरिएको छ यो कम्युनिटी किचन र उहाँहरूलाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यदि अगाडि आएर यो उहाँहरूले पहल नगरिदिएको भए सायद कम्युनिटी किचन दार्जिलिङमा हुने थिएन। र उहाँहरूलाई होटल सान्देन काकजोडालाई चाहिँ हामी जिटिएको तर्फबाट पनि, पार्टीको तर्फबाट अनि सम्पूर्ण जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामीले यो कम्युनिटी किचनलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति एउटा कमिटी बनाइएको छ। र यो कमिटीमा हाम्रो विक्रम भाइ लजिस्टिक कोअर्डिनेटर छ, अनि अन्य नौजना जोइन्ट कोअर्डिनेटर छन्। त्यस पश्चात जो पनि क्याटरिङ सर्भिसमा उहाँले यहाँ बनाइदिन्छ र प्याकिङ गर्छ र जग्गा जग्गामा लानको निम्ति हाम्रो भोलिन्टियर पार्टीका भाइहरू छन्, उनीहरूलाई खटाएका छौँ। जम्मा अहिलेसम्म 19 जनाको एउटा बडी बनाएको छ। त्यो 19 जनाको एउटा समूहले चाहिँ यो सम्पूर्ण कार्यलाई यथार्थ रूपमा परिणत गरेको हुन्छ।
यो लकडाउन जुन अहिले लम्बिरहेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतमा तपाईँलाई के जस्तो लाग्दछ?
अब लकडाउन जुन 14 तारिक अप्रेलसम्म राखिएको थियो पहिला पूर्व घोषणा अनुसार, तर हिजो भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि सम्पूर्ण राज्यको मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीहरूको जुन भिडियो कन्फरेन्स भयो 4 घन्टासम्म, तत्पश्चात भारतको जमिनको हकिकतलाई हेरेर जुन रिपोर्ट स्टेटले दिएको छ अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले दिएको छ, त्यो आधारमा 30 तारिक अप्रेलसम्म यो बढाइएको छ। अनि भारतको कतिवटा जग्गा यस्तो छ जिल्लाहरू जो चाहिँ हटस्पट भनिन्छ, जसलाई चाहिँ एकदमै ज्यादा म्याक्सिमम त्यहाँ एफेक्ट छ, त्यसमा चाहिँ अलिकति उहाँले कडा गर्ने भएको छ, जसमा कालिम्पोङ पनि हाम्रो एउटा जिल्ला रहेको छ। र अरू जग्गा त सामान्य जुन लकडाउन अहिले चलिरहेको छ त्यसमै चलिन्छ र जो हटस्पट छ त्यसमा चाहिँ अलिकति कडाकडी गरिएको छ। र हामी त्यही भन्न चाहन्छौँ कि सरकारले दिएको निर्देशनलाई अनि मेडिकल एक्सपर्टले दिएको गाइडलाइनलाई तपाईँ हामी सबैले पालन गर्यो भने यो कोभिड-19लाई हामीले जित्न सक्छौँ। यसको ज्वलन्त उदाहरण हिजो सुनिता देवी जो एकजनाको डेथ भएको थियो यो कोभिड-19ले, उहाँकै परिवारलाई पोजिटिभ भएको थियो। तर पोजिटिभ हुँदाहुँदै पनि उहाँलाई डाक्टर च्याङको नर्सिङ हस्पिटलमा लगेको थियो, आइसोलेसनमा राखेको थियो अनि उपचार गरेको थियो। र हिजो बेलुकी मात्र त्यो परिवारको तीनजना पोजिटिभ पाए तापनि बिमारी जाति भएर सकुशल घर फर्केर आएको छ, कालिम्पोङ आएको छ हिजो राति। र यसको निम्ति अब ती परिवारहरूलाई पनि म एकदमै शुभकामना दिन चाहन्छु। र ती परिवारबाट हामीले के यही शिक्षा लिन पर्छ कि यदि मेडिकल एक्सपर्टले भनेको कुराहरू मान्यौँ र यदि सरकारले दिएको गाइडलाइन हामीले मान्यौँ भने यो कोभिड-19 तपाईँ हामीलाई आउँदैन पनि, अनि आइहाले तापनि हामीले त्यसबाट हामी पार हुन सक्छौँ, हामी त्यो कोभिड-19लाई जित्नु पनि सक्छौँ अनि हामी स्वस्थ भएर फर्किन पनि सक्छौँ। तर यति हो, हामीले लापरवाही, नेग्लिजेन्स चाहिँ गर्नु भएन, यही हाम्रो निवेदन छ।
जीटीए अध्यक्ष अनित थापाले खरसाङ स्थित तीन धारेमा रहेको मिसनरिज अफ च्यारिटीका सिस्टर अनि त्यहाँ बस्ने सबै मानिसहरूको निम्ति विभिन्न आवश्यकीय सामानहरू प्रदान गरेका थिए। उनले यसरी आफूहरूको निम्ति सहयोग प्रदान गरिदिएकोमा मिसनरिज अफ च्यारिटीका सिस्टरहरूले कृतज्ञता प्रकट गरेका छन्।
भनिन्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै असल हुँदछ, अथवा अर्को शब्दमा भन्नुपर्दा कार्य बिनाको प्रार्थना मरेतुल्य हुँदछ। मलाई के लाग्छ भने साँचो अगुवा उही हो जसले आफ्नो नेतृत्व बोलीले होइन तर कार्यले प्रमाणित गर्दछ।
म धन्यवाद, एकदमै हामी यहाँ आभारी छु, किनभने यो दुःखका बेला तपाईँहरूले हामीलाई पानी दिनुभयो, रेसन पानी पनि हामीले बन्दोबस्त गर्नुभयो।
यति बेला सारा पहाड कोरोना भाइरसको महामारीको चपेटमा परेको अवस्थामा
अनि हामी यहाँ जम्मै हामी 40 जना बिरामीहरू सिस्टर सबैजना मिलेर हामीले पानीका दुःख दियो। अन्त तपाईँहरूलाई यो दुःखका बेलामा हामीलाई मद्दत पुऱ्यायो।
यो घटना मिसनरिज अफ च्यारिटी तीनधारेमा स्थित वृद्ध आश्रमको हो, जहाँ 40 जना भन्दा ज्यादा बिमारीहरू छन्।
अनि तपाईँलाई पनि धन्यवाद छ, किनभने उहाँ यहाँ हुनुहुन्न, कालिम्पोङमा हुनुहुन्छ, तर हामीलाई साथीहरूले पठाएर, उसको टिममा पठाएर हामीले पानी पुऱ्याइदियो। अन्त रेसन पानी पनि उसको बन्दोबस्त पनि गरिदिनु भयो। यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
उनीहरूलाई पानी अनि रासनको अति नै अभाव थियो। उनीहरूको त्यस अभावलाई पुरा गर्न जीटीए चेयरम्यान श्री अनित थापाजी सधैँ झैँ अघि आउनुभयो अनि उनीहरूको अभावलाई पुरा गरिदिनु भयो। यसरी जीटीएले सारा पहाडवासीहरूको निम्ति गरिरहेको सम्पूर्ण असल कामहरूको हामी पनि प्रशंसा गर्दछौँ।
पश्चिम बङ्गाल माध्यमिक बोर्डको क्लास 10 का विद्यार्थीहरूको निम्ति अनलाइन क्लास भोलि 13 अप्रेल सोमबारको दिन 11 बजे बिहानदेखि सुरु हुने भएको छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अनि हेडमास्टर एसोसिएसन कालेबुङको विशेष पहलमा केटिभी अनि मनी ट्रस्टको सहयोगमा सो अनलाइन क्लास सुरु गरिएको हो।
हाल चलिरहेको लकडाउनको अवधिमा नानीहरूको शिक्षालाई निरन्तरता दिँदै संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन अनि हेडमास्टर एसोसिएसन कालेबुङको विशेष पहलमा केटिभी कालिम्पोङ अनि मनी ट्रस्टको सहयोगमा आगामी 13 अप्रेल 2020 सोमबारदेखि विशेष रूपमा माध्यमिक बोर्डका 10औं श्रेणीका विद्यार्थीहरूको निम्ति अनलाइन क्लास सुरु हुने भएको छ। उक्त क्लास कालेबुङ सहरमा सीसीएनको सेटअप बक्समा केटिभी मार्फत 500 नम्बर च्यानलमा अनि ह्यातेको सेटअप बक्समा हिल च्यानल मार्फत 873 नम्बरमा बिहान 11 बजेदेखि प्रसारण गरिनेछ भने सोही समय केटिभीको युट्युब च्यानल अनि फेसबुक पेज मार्फत सम्पूर्ण जीटीए क्षेत्रको निम्ति सोझो प्रसारण गरिनेछ, जसको निम्ति युट्युबमा www.youtube.com/ktvkalimpong अनि फेसबुकमा www.facebook.com/ktvkalimpongमा लगइन गर्नुपर्नेछ। अधिक जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9733169424 अनि 8436608579।
सामाजिक दूरत्व कायम राख्न दुधेवासीद्वारा आज साप्ताहिक हाटलाई प्रतिबन्ध लगाएको छ।
दुधेमा लाग्ने साप्ताहिक हाटलाई दुधेवासीले प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमणदेखि बाँच्न लकडाउन पालन गरेर मानिसहरू घरमै छन्। यो अवधि मानिसहरूलाई चाहिने आवश्यकीय कुराहरू लगायत खाद्यान्न सामग्रीहरूको निम्ति रासिन दोकान तथा सब्जी दोकानहरूलाई भने छुट दिएको छ। तर हाट लगाउनाले मानिसहरूमा सामाजिक दूरत्व नरहने स्पष्ट देखिन्छ। विभिन्न विभाग, सङ्घ संस्थाहरूद्वारा पनि यो बेला घरमै पुगेर मानिसहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिरहेको देखिन्छ। तर क्षेत्रमा यसरी हाट लागेको खण्डमा लकडाउनको कुनै अर्थ नरहेको देखिन्छ। यसै कुरालाई ध्यानमा राखेर दुधेवासीले आज क्षेत्रमा लाग्ने साप्ताहिक हाटलाई प्रतिबन्ध लगाएको हो। हाट लिएर आएका दोकानेहरूलाई गाउँबाट फर्काइदिएका छन् दुधेवासीले। अर्कोतिर यस कुरालाई लिएर जिटिए अध्यक्ष अनित थापाले क्षेत्रमा हाट लाग्न नदिएकोमा दुधेवासीप्रति आभार प्रकट गरेका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, सङ्क्रमणको रोकथाम गर्न सरकारले देशभरि नै लकडाउन लगाएका छन्। आवश्यक वस्तुहरूको किनबेचलाई छुट दिएको छ। नागरिकहरूको कर्तव्य अनि उत्तरदायित्व बुझेर दुधेवासीले आज साप्ताहिक हाट बन्द गराउन भयो। हाटमा भिड हुन्छ, सोसियल डिस्टेन्स पालन विरलै हुने गर्छ। हाट बजार सङ्क्रमणको स्रोत पनि हुन सक्छ। यही सोचको कारण दुधेमा आज साप्ताहिक हाट लागेनन्। दुधेवासीलाई धेरै धेरै धन्यवाद। यसरी जिटिए अध्यक्ष अनित थापाले आफ्नो कुरा प्रेस विज्ञप्तिमा राखेका छन्।
कालीझोडाका समाजसेवी श्याम बस्नेतको पहलमा गाउँलेवासीहरूलाई सुरक्षा राख्न हेतु कालीझोडामा कीटनाशक स्प्रे छरिने काम गरिएको छ।
कोरोना भाइरसको महामारीदेखि मानिसहरूलाई बचाउन देश यो बेला लकडाउनमा छ। मानिसहरू आफ्नै घरमा बसिरहेका छन्। यो बेला आफ्नो गाउँको सुरक्षा आफै गरौँ अनि मानिसहरूलाई कोरोनाको सङ्क्रमण साथै अन्य सङ्क्रमणहरूदेखि पनि बचाउन कालीझोडावासी अघि आएको छ। क्षेत्रका समाजसेवी श्याम बस्नेतको आफ्नै पहलमा कीटनाशक मिश्रण गाउँमा छिट्न कालीझोडाका केही युवाहरू उक्त अभियान लिएर अघि आएको देखिन्छ। सोडियम हाइड्रोक्लोराइड केमिकलको मिश्रणद्वारा कालीझोडाका सम्पूर्ण घरहरू लगायत मानिसहरू बस्ने ठाउँहरू, चौतारा, बस बिसाउने आदि ठाउँहरूमा आज यसरी उक्त कीटनाशक स्प्रे गरिएको छ। अभियानमा श्याम बस्नेतसितै बालकृष्ण बस्नेत, विजय प्रधान, अजित प्रधान, अर्पण मुखिया, प्रमोद लामा, राजकुमार राई लगायत अन्य युवाहरू उपस्थित थिए। सबैले सुरक्षित उपकरणहरूको साथ अनि सामाजिक दूरत्वलाई ध्यानमा राखेर उक्त कार्यमा लागि परेको देखिएको छ। गाउँलेवासीलाई सुरक्षित राख्ने उद्देश्यमा उक्त पहल चालिएको श्याम बस्नेत बताउँछन्।
सेनिटाइज गर्नुहुँदैछ गाउँमा है?
हजुर।
दबाई कस्तो दबाई सेनिटाइज गर्नुहुँदैछ र कुन कस्तो तरिकाले गर्नुहुँदैछ यो पदबाट?
यो एउटा केमिकल हो, यो सोडियम हाइपोक्लोराइट। सोडियम हाइपोक्लोराइटलाई चाहिँ 1:10 गरेर मिक्स गरेर यसलाई चाहिँ गाउँको सबै जग्गा हामीले स्प्रे गर्दैछौँ। र यसले चाहिँ अब त्यो भाइरसलाई चाहिँ विदिन 10 मिनट्स चाहिँ त्यो भाइरसलाई मार्छ यो सेनिटाइजले। त्यही कारणले हुन त अब लकडाउनको स्थिति छ, अब कालीझोडामा प्रायः सबै घरभित्रै छ, तर कालीझोडा एउटा जङ्सन भएको कारणले गर्दा बाहिरबाट आउने थुप्रै अब यहाँ आउजाउ भइरहन्छ, बाहिरबाट सब्जीहरू पनि लिएर आउनेहरू हुन्छ। र अब कतिवटा अब यहाँ जस्तै हाइडल प्रोजेक्ट भएकोले गर्दा मेन अति आवश्यक अब त्यो काम चाहिँ अब हाइडल अब बिजुली उत्पादनको कामहरू भइरहेको छ। त्यसको लागि कतिजना मान्छेहरू बाहिरबाट आउजाउ गर्ने हुनाले त्यो बाहिरबाट आएको मान्छेहरूले चाहिँ भाइरस लिएर आएको छ यदि भनेदेखि यहाँ स्प्रे छ भने त्यसलाई चाहिँ अब हामीले यो सेनिटाइज गरेर त्यसलाई मार्ने एउटा कोसिस गर्दैछौँ।
कसको थ्रुबाट भइरहेको यो कुरा चाहिँ?
यो म स्वयंले, म श्याम बस्नेत, म स्वयंले नै यसको जोगाड गरेर मसिनहरू, यो सेनिटाइजरहरू किनेर लिएर आएर हाम्रो साथीभाइहरू, हाम्रो समूहको साथीभाइहरूलाई लिएर हामीले यो गर्दैछौँ। एउटा सोसियल डिस्टेन्सिङलाई एकदम पालन गर्दै अलिक फरक फरक बसेर ग्लोभ्सहरू, मास्कहरू लगाएर नै अब यो सेनिटाइजर काम गर्दैछौँ।
मानिसहरूलाई यो स्वास्थ्यमाथि सचेतना गराउन यहाँ कहाँको हेल्थ विभागहरू आउँछ होला, कहाँ पर्छ होला त्यस्तो?
हुन त अब यो अहिले यसमा हेल्थ विभागहरू त्यति आएको छैन। बेला बेलामा पुलिसहरू आएर मान्छेहरूलाई अलिक सम्झाउने कामहरू चाहिँ गर्छ। अब यहाँनिर हेल्थ सेन्टरको रूपमा त केही छैन। अब यहाँनिर केही प्राइमेरी केही आवश्यकता पऱ्यो रम्बी जाने गर्छ, तर रम्बीमा भएन भने कतिपय उयोहरू लिएर सिलगढी नै जाने गर्छ हेल्थको विषय लिएर चाहिँ।
धूपगढी इच्छादाना वेलफेयर फाउन्डेसनद्वारा देवपाडा चिया कमानमा 700 परिवारलाई सब्जी वितरण गरिएको छ।
अहिले घडी कोरोना भाइरसको महामारीले देश नै लकडाउन बनेको 19 दिन भइसकेको छ। चिया कमानका श्रमिकहरू आर्थिक सङ्कटसँग जुझेर भए पनि लकडाउन पालन गरिरहेका छन्। यस्तो परिस्थितिमा धुपगुडी इच्छादाना वेलफेयर फाउन्डेसनद्वारा आज देवपाडा चिया कमानका 700 परिवारलाई सब्जी वितरण गरिएको छ। यसरी सब्जी वितरण गर्नभन्दा अघि देवपाडा चिया कमानका ती मानिसहरूलाई साबुन अनि मास्क पनि वितरण गरिएको छ। आज एक हप्तासम्म पुग्ने सब्जीमा फर्सी, आलु, प्याज, गाजर, कोपी, बैगुन आदि वितरण गरिएको जानकारी आलोक राईले संवाददाताहरूलाई दिएका छन्।
बंद देवपाड़ा टी गार्डन में आया है। इधर जो प्रतिबंधी लोगों है, उन लोगों को पहले हम लोग साबुन दिया और मास्क दिया। उसके बाद एक हफ्ते के लिए जितना भी सब्जी लगेगा वो लोग को हम लोग दे रहे हैं। और भी बागान का बहुत सारा आदमी, जैसे 500-700 आदमी को एक हफ्ते के लिए सब्जी हम लोग लाए हैं, एकदम फ्री में दे रहा है।
और
सब्जी में दे रहा है, आलू दे रहा है, प्याज दे रहा है, फूल गोभी दे रहा है, बांधा गोभी दे रहा है, और बैंगन दे रहा है, बीन्स वगैरह दे रहा है, टमाटर दे रहा है, मिर्ची दे रहा है और बहुत सारा कुछ।
कितना लोगों को देंगे आप लोग?
लगभग 700, 750 तो हो जाएगा।
तो अभी ये पहले है या आप लोग पहले से ही कर रहे हैं ये?
पहले से, जब से वो लॉकडाउन शुरू हुआ वही टाइम से हम लोग कर रहे हैं। अभी आज देवपाड़ा टी बागान में किया हम लोग, 2-3 दिन बाद में रेड बैंक चा बागान में भी देंगे और उसके बाद हिंदूपाड़ा टी गार्डन में देंगे और न्यू डुअर्स में भी देंगे।
यानी कि जो
कोरोनाको प्रकोप अनि हाल चलिरहेको लकडाउन सम्बन्धी कालेबुङका पूर्व विधायक रेणु लीला सुब्बाले आफ्नो विचार पोख्दै सबै सबैलाई लकडाउनलाई पालन गरिदिने अपिल गरेका छन्।
सबैलाई मेरो नमस्कार। म रेणु लीला सुब्बा कालिम्पोङका जनतालाई मेरो यो सानो सन्देश दिन चाहन्छु। विशेष गरेर अहिले कालिम्पोङ 100% लकडाउन छ। मुख्यमन्त्रीले जुन घोषणा गर्नुभएको छ, यो हामीलाई पालन गर्नु अति नै आवश्यकता छ। किनभनेदेखि चाहिँ आज संसारमा आज कस्तो महामारी भइरहेको छ, कति हाहाकार मचिरहेको छ, विश्व नै थर्कमान भइसकेको छ। कोरोना भाइरस यति घातक एउटा यो रोग अब आज एउटा भाइरस फैलिएर गएको छ। र त्यस कारणले गर्दाखेरि हामीहरूको सुरक्षाको लागि नै यो एउटा लकडाउनको घोषणा गरिएको हो। यसमा सबैजनाले सतर्क बसेर, सचेत बसेर हामी एउटा आफ्नो गाउँलाई, आफ्नो घरलाई, आफ्नो समाजलाई, आफ्नो राज्यलाई अनि देशलाई बचाउने हामीहरू सबैको एउटा महान कर्तव्य भएको छ। र किनभनेदेखि जस्तो कि अब हाम्रो यो कालिम्पोङमा पनि कोरोना भाइरसले पीडित भएर एकजना बहिनीको प्राण गएको थियो र उनको परिवार पनि नर्थ बङ्गाल मेडिकल कलेजमा उपचार थिए र उनीहरूसँग पनि मेरो, रघुनाथ सिंहसँग पनि मेरो बिहान बातचित भयो र उनीहरू परिवारका 3 जना चाहिँ अहिले घर फर्केर आए। अरू उसको परिवारका सदस्यहरू तर नर्थ बङ्गाल मेडिकल कलेजमै उनीहरू उपचार भइरहेछन् र यस्तो प्रकारले यसमा हामीले खुसी मनाउनुपर्छ। त्यस्तै प्रकारले हाम्रो जिएमडीले पनि क्वारेन्टाइनमा उहाँ हुनुहुन्छ र उहाँको पनि नेगेटिभ आयो। आदर्श नर्सिङ होमका स्टाफहरूको नेगेटिभ आयो र अहिले हाम्रा धेरै नै कालिम्पोङका जनताहरू माथि दिशा हल र मारवाडी भवनमा उहाँहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूले पनि स्वास्थ्य लाभ गर्नुहुँदैछ भनेर हामी सुन्दैछौँ। र आज कालिम्पोङमा यति साह्रो डरलाग्दो प्रकारले कालिम्पोङमा सबै जनताले आतङ्क बनेका थिए, किनभने कालिम्पोङमा यो घटना भएको थियो र नै कालिम्पोङ अहिले हट स्पटको उसमा कालिम्पोङ आइसकेको छ र यसमा सुरक्षाको लागि प्रशासन, यसमा सबै एमएलएहरू खटिरहेका छन्, स्वास्थ्यकर्मीहरू खटिरहेका छन् र यसमा हामी सबैले साथ दिनु हाम्रो कर्तव्य हुँदछ। र हाम्रो जुन डाक्टर जिएमडे हुनुहुन्थ्यो, एउटा प्रख्यात डाक्टर, उहाँको पनि नेगेटिभ आयो र आदर्श नर्सिङ होमका स्टाफहरूको नेगेटिभ आयो। यसमा पनि हामी साह्रै नै खुसी छौँ, किनभने जनताको सहयोगले नै हुन सक्यो।
र आज नर्सहरू, डाक्टरहरूले कति जोखिम लिएर आज हामीहरूको सेवा गरिरहेका छन्, यो हामीले सोच्नुपर्छ। यो जुन लकडाउन भयो यसमा हामीलाई दुःख त अवश्य हुन्छ, तर यो अलिकति दुःख हामीले सह्यौँ भने फेरि हाम्रो भविष्य पनि त उज्जवल हुन्छ। किनभने प्रधानमन्त्रीले भन्नुभएको छ, ज्यान छ भने नै जहान छ, यो कुरो सत्य हो। र आज हामीले यो लक्ष्मण रेखालाई पार नगरौँ। आज कालिम्पोङ डिस्ट्रिक्टमै यो लकडाउन छ, यसलाई खेलाँचीको रूपमा हामीले नल्याउँ। यसलाई हामीले गम्भीरताको साथमा लिएर हामी सबैले यो लकडाउन पालन गर्न सक्यौँ भने हामी कालिम्पोङको जनता सुरक्षित बन्न सक्छौँ। कालिम्पोङको जनताले एक अर्कालाई हामीले सहयोग गर्नुपर्छ, एक अर्कालाई सम्झाउनुपर्छ, नबुझ्नेलाई हामी सम्झाउनुपर्छ। यति बेला चाहिँ हामीले पुरा शक्ति लगाएर आफ्नो आफ्नो घरभित्र बसेर हामीले सबैलाई सुरक्षित गर्न सक्नुपर्छ। किनभने यो भाइरस चाहिँ एकजना व्यक्तिबाट ले चलाएको सामान, एकजना व्यक्तिको सम्पर्कले अनि एकजना व्यक्तिको त्यहाँ सम्पर्कले यो लाग्ने रोग हो। यो अति नै अति नै शक्तिशाली यो यसको भाइरस छ। यो उनीहरूले छोएको कुनै पनि कुरोमा पनि यो धेरै घन्टासम्म जीवित रहने हामीले थाहा पाइसकेका छौँ। र बाहिरबाट ल्याएको चिजहरू पनि हामीले प्याकेटका चिजहरू किनौँ, किनभने हामीले खानै पर्छ। ती चिजहरूलाई पनि हामीले राम्रो साबुन पानीले धोएर, सागसब्जीहरूलाई पनि हामीले 7-8 घन्टा घाममा राखेर, बाहिरबाट ल्याएको ग्यास सिलिन्डरलाई पनि बाहिर घाममा राखेर र त्यसलाई धोई पखाली गरेर मात्रै 2 दिनमा घरभित्र भरौँ। सागसब्जी एकदमै राम्रोसँग पखालेर हामीले चलाउँ। अनि हामीलाई जुन अहिले हात धुने, बार बार हात धुने जुन निर्देश दिएको छ स्वास्थ्य विभागले, त्यो पनि हामीले पालन गरौँ। र मैले भर्खरै स्वास्थ्य विभाग कलकत्ताको अनि यहाँ चिफ मेडिकल अफिसर प्रलय आचार्य, डाक्टरहरू सबैलाई मैले धन्यवाद दिएँ। हाम्रो अनित थापाज्यू, हाम्रो विधायिका, हाम्रो शान्ता छेत्रीज्यू, ज्योति कार्कीज्यू र हाम्रो एनजिओहरूले कालिम्पोङलाई बहुत सचेत बनाएर उहाँहरूले सेवा गरिरहनु भएको छ। उहाँहरूलाई हामी सहयोग गरौँ, उहाँहरूको कुरा सुनौँ, उहाँहरूको कुरा मानौँ। र यसको लागि चाहिँ म कालिम्पोङको जनतालाई यो मेरो एउटा आदेश आज्ञा होइन, यो मेरो दुई कर जोडेर हजुरहरूलाई नम्र निवेदन हौँ। किनभने हामी बाँच्यौँ भने हाम्रो गाउँ बाँच्छ, हामी बाँच्यौँ भने हाम्रो राज्य बाँच्छ, हाम्रो बाँच्यौँ भने हाम्रो देश बाँच्छ। र अहिले हाम्रो चिन्तन, लगन, अहिले हाम्रो सङ्कल्प नै यो हुन्छ कि हामीले लकडाउनमा हामीले घरभित्रै बसेर यस कोरोना भाइरसलाई हामीले हराउनुपर्छ। यो नै हाम्रो प्रथम प्रथम कर्तव्य हुन जाँदछ। धन्यवाद।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।